वैवाहिक जीवनमा निराशता हटाउन। जय मसीह। आज आइतबार जुलाई १५ तारिक असार ३१ गते। आजको वचनको खण्ड रहेको छ उत्पत्ति २६:८ पद, जसमा लेखिएको छ, इसहाकले आफ्नी पत्नी रिबेकासँग प्रेम क्रीडा गरे। काठका जहाजहरूलाई हाँक्न बतासमा भर पर्नुपर्ने पहिलेको समयमा नाविकहरूले समुद्री डाँकाहरू, आँधी र रोगबिमारको बारेमा धेरै फिक्री गर्नुपर्थ्यो। तर प्राय तिनीहरूको सबैभन्दा ठूलो डर शान्त वातावरण थियो। भूमध्य सागर नजिकैको क्षेत्र जहाँको वायु शान्त र हल्का रूपमा परिवर्तन हुन्छ, यसले पुरै चालक र यात्रु दलको मृत्यु ल्याउन सक्थ्यो। हावाको बहावले जहाजलाई यसको मार्गमा फर्काएर ल्याओस् भनी धेरै दिन वा हप्तौँसम्म पर्खिबस्दा जहाजमा भएको खाना र पानीको आपूर्ति सकिन सक्थ्यो। हामीले पालको हावा झिकिदिनु भन्ने जस्तो भनाइ प्रयोग गर्छौं, जसको अर्थ हुन्छ हामीले हाम्रो गीत गुमाएका छौँ र हामीलाई फेरि सही बाटोमा ल्याउन केही कुरा आवश्यक छ। तपाईको वैवाहिक जीवनले रातारात आफ्नो गीत गुमाउँदै महिनौँ र वर्षौंसम्मको असंवेदनशीलता र अपेक्षाको क्रममा यो निरस हुन पुग्छ। तर तपाईको निम्ति त्यस्तो हुनु पर्दैन। आफ्नो पुस्तक सृजनशील रोमान्स लेखक डग फिल्ड्स लेख्छन्, तपाईको पति वा पत्नीसँग प्रेमपूर्ण व्यवहारले त्यस्ता एक तमासाको वातावरणलाई बदल्न सक्छ र त्यो धेरै रमाइलो पनि हुन सक्छ। निरस वैवाहिक जीवनलाई सुधार्ने त्यस्तो कुनै पनि द्रुत समाधान त छैन, तर तपाईले बहाना पन्छ्याएर फेरि आफ्नो प्रियलाई समय दिन सुरु गर्न सक्नुहुन्छ। परमेश्वरले एफिसीको मण्डलीको विरुद्धमा यसो भन्नुभयो, प्रकाश २:४ पदमा, तिमीले तिम्रो पहिलो प्रेम त्यागिदिएका छौ। त्यसपछि उहाँले तिनीहरूलाई त्यसको समाधानको उपाय पनि बताइदिनुभयो, पश्चाताप गर अनि तिमीले पहिले गरेका काम गर। राजा अबिमेलेकले आफूलाई मार्लान् र आफ्नी पत्नी रिबेकालाई लैजालान् भन्ने डरले